ल, आज चाहिँ हामी के अरे गीतलाई कसरी प्र्याक्टिस गर्ने, नयाँ गीत आफूले गाउने गीत हैन, त्यसमा कसरी विचार पुर्याउने, कसरी त्यसलाई त्यसमा आफ्नो राम्रो पकड बनाउने भन्ने प्र्याक्टिस गर्छौँ। मेन चाहिँ के छ भने जे चिज गाउनलाई पनि हामीलाई सुर अनि ताल पर्फेक्ट हुन पर्यो। र अब गीतको सवालमा हामीले कुनै गीत गाउँदैछौँ भने त्यसमा ठ्याक्क तपाईँको के के सुरहरू चलिरहेछ, त्यसमा कुन तालमा छ र कुन स्केलबाट छ त्यो हैन, त्यसमा के के सुरहरू चलिरहेछन् त्यो ध्यान दिनु पर्यो। र अर्को कुरा आफूलाई फिट हुने पनि, जस्तो हाम्रो जिउ अनुसार हामीले कपडा लाउँछौँ नि अनि बल्ल राम्रो देखिन्छौँ, त्यस्तै घाँटी अनुसार हामीले गीत गाउनुपर्छ। कति हाईतिर हाम्रो स्वर पुग्छ, कति लोमा पुग्छ हैन, अर्थात् त्यो आफूले गाउने गीत कहाँबाट गाउँदा ठिक हुन्छ, कहाँबाट ठ्याक्क आफूलाई गाह्रो हुँदैन, सुन्दा मिठो सुनिन्छ। त्यही चिज स्केल नमिल्दाखेरि सजिलै गाउन सक्ने गीत पनि स्केल नमिल्दाखेरि एकदम गाह्रो र नमिठो सुनिन्छ, अहिले सुन्दा पनि नमिठो नमजा सुनिन्छ। ट्याक्क स्केल ट्याक्क पऱ्यो भने लगभग गाह्रै गीत पनि अलि सजिलो सहज जस्तो देखिन्छ। भने आफूलाई सुहाउने फिट हुने खाले गीत र ट्याक्क स्केल मिल्यो भने त एकदमै राम्रो हुन्छ। अनि तालमा पनि विचार पुऱ्याउनुपर्छ हैन, त्यसको एउटा प्रक्रिया टेन्डेन्सी हुन्छ नि, कुन तरिकाले ताल चलिरहेछ त्यही अनुसार बग्न पर्यो, अनि बल्ल त्यो गीत हामीले सोचे जस्तो अर्थात् सोचे भन्दा पनि राम्रो हुन्छ है। जस्तो कहाँबाट मानौँ न गीत, तपाईँको गीत हाम्रै गीतको कुरा गरौँ, नयाँ गीत एउटा इक्जाम्पल साबाट सुरु छ, त्यसमा लाग्ने नोट हैन, हेरौँ है त्यसमा लाग्ने के के नोट लागिरहेछ। जस्तो मानौँ न सा ग म प नि सा ग सा नि प म ग सा नि सा ग सा, हाम्रो हैन जुन मेरो माया बुझिनौ निष्ठुरी हैन, यो गीत जस्तो एकचोटि हेर्नु है। मेरो माया बुझेनौ निष्ठुरी, मेरो माया बुझेनौ निष्ठुरी, एनी बारै एनी बारै जुनीभरि रुने बनायो। यो हो गीत है। अब यसमा लागेको नोट अघि हामीले के याद गर्नु, जहिले पनि आफूले गाउने गीतमा अलिकति जानिन्छ भने हैन, हार्मोनियम केही बजाउन जानिन्छ भने गीतै बजाउन जरुरी पनि छैन, गीतै बजाउन, तर त्यसमा लाग्ने नोटको राम्रो अभ्यास गऱ्यो भने के के स्वर त्यसमा चलिरहेछ हैन, कम्तीमा त्यो नोटहरूमा मानौँ न जिगज्यागै भए पनि जस्तो प ग म नि प सा म सा नि ग प नि सा, यसमा लाग्ने नोट यही हो नि त हैन। प सा नि सा ग नि सा ग ग सा नि प नि सा म ग म प म प ग सा नि ग सा प नि सा ग सा। बुझ्नुभयो? यसमा बुझ्नुभएको छ है, के के लागेको थाहा भयो होइन।
हजुर, सजिलो हुन्छ।
अब अहिले गीतै त गाइनँ नि मैले, तर यति मात्रै गर्नुभयो भने पनि तपाईँको सोचेभन्दा कैयौँ गुणा राम्रो हुन्छ। किनभने जे जे चिज, अर्थात् मानौँ न हामी खिर पकाउँदैछौँ, खिर पकाउनको लागि सबै सामान तपाईँसँग जम्मा पार्न मात्रै सक्नुभयो, बनाउने सेकेन्डरी कुरा, तर जम्मा मात्रै भयो भने पनि त अब तपाईँको अगाडिको यात्रा तय भयो नि त। सामान जम्मा नै पारेको छैन, खिर पकाउने कसरी हुन्छ? हुन्छ त?
हुँदै।
हुँदै हुँदैन। हामी सिधै त्यो गर्न खोज्छौँ। त्यसकारण पहिला पहिला चाहिँ के याद गर्ने भने आफूले गाउन लागेको गीत यो एकदमै जो कोहीलाई पनि एकदमै यो राम्रो, एकदमै फाइदा हुने अभ्यास यो। कतिपयलाई भनौँ न हार्मोनियम बजाउनुहुन्न, तर पनि नोट सरगम सामान्य सरगम अलङ्कारको त अभ्यास त गरिराख्नुहुन्छ। तिनै नोट त्यही हिसाबले हामीले कम्तीमा त्यसमा लाग्ने नोटहरू या स्वरहरूलाई हामीले राम्रो मजाले प्र्याक्टिस गर्न सक्यौँ भने एकदमै धेरै गीत गाउनलाई केही चाहिँ हुँदैन, किनभने त्यही नोट लाग्ने हो नि त। अब मानौँ तपाईँको स्वरै तात्या छैन, माथि गएको छैन भने अनि तपाईँलाई गीत गाउन गाह्रो हुन्छ होइन। स ग अब ग ग मान भयो होइन, तपाईँको लाग्दै लागेन। अनि त गाउँदाखेरि पनि अब बुझेनौ गाउनु पर्ने के छ, बुझेनौ निष्ठुरी गाउनु पर्ने। अब तपाईँको यहाँ स्वर लागेन, तातेकै छैन स्वर होइन, तपाईँले यो अभ्यासै गर्नुभएको छैन भने, प्र्याक्टिस छैन भने सुर लाग्दैन, नतातेपछि स्वर चढ्दैन। अनि मेरो अब के हुन्छ त, मेरो माया पुग्दै पुग्दैन, हेर्नु बुझ्नुभयो है। अब कम्तीमा तपाईँको यो नोट पकड भएको छ भने, यसमा तपाईँको पकड छ भने त अनि स्वर त पुग्यो नि। अनि त्यसपछि स्वर पुगिसकेपछि त्यसमा मिठास दिने, त्यसलाई तालमा मजाले फ्रेमिङ गर्ने त छँदैछ नि होइन, त्यसलाई लयकारी लयात्मक हिसाबले गाउने त्यसपछिको कुरा छ। त्यसकारण के एकदमै ध्यान दिने आफूलाई कम्तीमा। अब यसमा यो गीत गाउनलाई सा ग म प नि सा ग सा नि प म ग सा नि सा, यति यसैलाई मजाले गर्नु, यसैमा मजाले गर्नु। अनि सुर नलाग्ने कुरै हुँदैन। मेन त हामीलाई ठुलो समस्या के हुन्छ, सुरै लागेन होइन। गीत हामीलाई कतिपय थाहा पाउँदैनौँ, हामीले गीत गाउँदाखेरि गीत मिलेन भन्ने लाग्छ, त नमिलेको भनेको के हो त भन्दा सुर नमिल्दाखेरि सबै बिग्रिने हो कि। पहिला त सुरै लाग्न पर्यो होइन, अनि त्यसपछि त्यसको चाहिँ लयात्मकता, त्यसको चाहिँ शैली प्रवाह कसरी त्यसलाई बगाउने त्यो कुरा हुन्छ। अब जस्तो कम्तीमा ठाडो, एउटा ठाडो हेरौँ, ठाडो हिसाबले यो मेलोडी, यसको मेलोडी मेरो माया बुझेनौ निष्ठुरी, कम्तीमा सुर त आयो नि त, यही हो नि त। अब यसमा मिठास, गीत के छ, गीतको भाव के छ, त्यो भाव अनुसार हामीले आफ्नो स्वरलाई प्रेजेन्ट गर्नु पर्यो होइन। त्यहाँ चाहिँ मनमुटु मिसाउनु पर्यो गीतमा होइन, दिमाग सुरको हिसाबले दिमाग मिसाउनु पर्यो। बुझ्नु भएको छ? बुझ्नु भएको छ है? नबुझेको भन्नु पनि बुझ्नु भएको छ नि है।
होइन, बुझेको छु अलिअलि।
अब यत्तिकै सरगमहरूको अभ्यास गर्ने यसैमा भनौँ न यस, अनि त्यसपछि यसै आधारमा सरगम अलङ्कार अभ्यास गर्दा पनि भयो, प्लस यत्तिकै अनि गीतै एउटा लय खोज्दै अभ्यास गर्दाखेरि अझ धेरै फाइदा भयो। अनि यसैमा आकारमा पनि सरगम अभ्यास सँगसँगै आकारमा यसैलाई पनि प्र्याक्टिस गर्ने। आकारले के हुन्छ भन्दा स्वरमा लयात्मकता ल्याउँछ कि यसरी खेल्ने होइन। बुझ्नुभयो? मिठास। अब यो लय बन्यो। लय बनिसकेपछि हामीले गीत गाउँदा सबभन्दा ध्यान दिनुपर्ने के त भन्दा अर्को त्यसपछिको कुरा शब्द के छ होइन। सुर ताल मेन भयो, गीतको सुर के के कुन कुन सुर लाग्छ, कुन तालमा छ, यही ताल हो। मेरो माया बुझेनौ निष्ठुरी घिन घिन घिन, हो यसरी चल्छ।
मेरो माया।
अब कतिको स्पिडमा छ त्यो पनि ध्यान दिने, प्लस सुरताल भइहाल्यो। अनि त्यसपछि अब फिल भने नि, फिलको लागि पहिला शब्द चाहियो, शब्द नभए के फिल होइन। हुन त यतिकै पनि फिल हुन्छ, तर शब्दसहित वास्तवमा गीत भनिसकेपछि त शब्द चाहियो। के भन्न खोजेको छ अब यहाँ बुझौँ। मेरो माया एकदमै बिल्कुल नयाँ गीत होइन। मेरो माया बुझेनौ, केटाले भन्दा बुझिनौ, केटीले भन्दा बुझेनौ, त्यो पनि ध्यान दिनुपर्छ। हाम्रो कतिपय भाषागत अशुद्धि पनि धेरै भइरहेको हुन्छ। मेरो माया बुझेनौ निष्ठुरी, केटी तपाईँले गाउँदै हुनुहुन्छ, मेरो माया बुझेनौ निष्ठुरी, अनि के छ
एनी बरै।
एनी बरै, सिम्पली मेरो माया बुझेनौ निष्ठुरी एनीभरै जुनीभरि रुने बनायो, रुनी बनायो, टिपिकल रुने हो त, टिपिकल जुनीभरि जुनीसँग रुनी गरायो होइन।
रुने बनायो।
यतिलाई अब बुझ्नुभयो। अब यसलाई सामान्य मेरो माया बुझेनौ निष्ठुरी जुनीभरि रुनी बनायो, यही हो। अब यो चिजमा के त अर्थ देखियो यसरी भन्दा मेरो माया बुझेनौ निष्ठुरी जुनीभरि रुनी बनायो, मजा आयो आएन हो। गीत भनेको के हो त भन्दा गीत भनेको भाषा हो, मनको भाषा हो, एकदमै सशक्त भाषा हो। संसारको सबैभन्दा महत्त्वपूर्ण र विशेष भाषा हो, जसले सजिलै आफ्नो कुरा अरूमाथि माझ राख्न सकिन्छ। हो, त्यो देखिन पर्यो तपाईँको गीत गाउँदाखेरि। हेरौँ, हेर्नु है, पहिला आकारमै गरौँ। क्लियर? यही हो मेलोडी। अब शब्दमा जाउँ। शब्द गइसकेपछि कुन शब्दको भाव के छ त्यो अनुसार आवाजमा निकाल्ने कोसिस गर्ने। यो त सेन्टिमेन्टल दुखान्त गीत हो नि त, हैन? वियोगान्त गीत हो, हैन? मेरो माया बुझेनौ निष्ठुरी एनी बरै जुनीभरि, मेरो माया तिमीले बुझ्न सकेनौ हे बरै, आफूदेखि उसलाई गुनासो पहिला, हैन? मेरो माया बुझेनौ निष्ठुरी, रुवाई एकदम क्रन्दन, अनि त्यसपछि आफूप्रति हे बरै भन्दाखेरि त दुखै कठै म भन्न खोजे हो नि त, हे बरै भने त कठै म भन्न खोजे, त्यो देखिनु पर्यो आफू आफैप्रतिको दया भाव। अनि जुनीभरि रुनी बनायो, त्यो रुवाई देखिनु पर्यो है। गाउँ। मेरो माया बुझेनौ निष्ठुरी, मेरो माया बुझेनौ निष्ठुरी, ए बरै ए बरै जुनीभरि रुनी बनायो, ए